नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यो दशैंको समय हो। दशैंको समयमा घरमा पाहुना आउनुहुन्छ, त्यसकारण दशैंको समयमा घरमा आएका पाहुनालाई कहाँ सुताउने, यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। यहाँ कुरा पाहुनाको मात्र होइन, तपाईँ हामी पनि कसरी सुत्ने, अहिलेसम्म हामीले खाने बस्ने सुत्ने कुराहरू पनि कतिपय अवस्थामा जानिरहेका छैनौँ। धेरैले मलाई फोन गर्नुहुन्छ, गुरुजी हामीले कुन दिशा सिरान गरेर सुत्ने, बालबालिका कतातिर फर्केर सुत्ने, कता दिशा बसेर पढ्ने, अनि त्यसपछि घरको मुली मान्छे कहाँ सुत्ने, कुन दिशामा सुत्ने, घरमा आउने पाहुनाहरूलाई कसरी सुताउने, हरेक यो कुराहरू तपाईँले सोधिरहनु भएको हुन्छ। त्यसकारण आजको विषयवस्तु एकदमै महत्त्वपूर्ण रहेको छ। यो दशैंको समयमा घरमा पाहुनाहरू धेरै आउनुहुन्छ, पाहुनाहरूलाई कहाँ सुताउने र आफू कसरी सुत्ने, कुन कुन तरिकाले सुत्ने, हामीले कसरी सुत्नु हुँदैन, सुत्दाखेरि गर्न नहुने गल्तीहरू के के हुन्, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा रहनेछ। नआत्तिकन अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तपाईँको माझमा मैले 17वटा महत्त्वपूर्ण जानकारीहरू यहाँहरूको माझमा दिनेछु। आदरणीय दर्शक एवं भक्तजनहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। भनिन्छ, यदि हामीले सही तरिकाले सुत्न सक्यौँ भने हाम्रो आयु बढ्छ, हामी चाहिँ निरोगी रहन्छौँ, हाम्रो शरीर पनि राम्रो हुन्छ, हाम्रा कार्य पनि सफलता रहन्छ भनेर भनिन्छ। यद्यपि हामी सुत्न जानेनौँ भने हाम्रो स्वास्थ्य बाधा रहन्छ, आयुमा पनि क्षीण रहन्छ, त्यसै गरी हामीलाई चोटपटक नकारात्मक किसिमको चाहिँ घटनाहरू घट्छ भनेर भनिन्छ। त्यसकारण सुत्ने भन्ने चिज एउटा यस्तो महत्त्वपूर्ण, जीवनमा आधा जिन्दगी त हामी सुतेर बिताउँछौँ, आधा जिन्दगी सुतेर बिताउँछौँ भने यो सुत्ने सम्बन्धी कुराहरू हामीले किन नजान्ने त, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा रहेको छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा, तपाईँको घरमा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँका छोराछोरीहरू विद्यार्थी हुनुहुन्छ भने उहाँहरूलाई पूर्व सिरान गरेर सुताउनु राम्रो मानिन्छ, पूर्वतिरको कोठामा सुताउनु राम्रो मानिन्छ, पूर्व सिरान गरेर सुताउनु राम्रो मानिन्छ, पूर्वतिर फर्केर पढ्नु राम्रो मानिन्छ र सूर्य उदयको बेला पूर्वतिर फर्केर पढ्नु शुभ मानिन्छ। यो विद्यार्थीको लागि महत्त्वपूर्ण नियम रहेको छ। त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि हामी घरको कुनै पनि व्यक्तित्वहरू आग्नेय कोणमा सुत्नु हुँदैन। आग्नेय कोण भनेको पूर्व र दक्षिणको कोण भनिन्छ, यसलाई आग्नेय कोण। त्यसकारण आग्नेय कोणमा हामी कहिल्यै पनि सुत्नु हुँदैन। पूर्व र दक्षिणको कोणमा हामी सुत्यौँ भने हाम्रो शरीरमा एक प्रकारको चाहिँ तातो इनर्जीहरू, शरीरमा आलस्यताहरू त्यस्तो खालको चाहिँ आउँछ, निन्द्राहरू लाग्दैन, टाउको दुख्ने समस्या रहन्छ, चुम्बकीय किरणहरूले हाम्रो शरीरमा विकर्षण गरिरहेको हुन्छ। त्यसकारण हामी आग्नेय कोणमा कहिले पनि सुत्नु हुँदैन। यसलाई भनिन्छ पूर्व र दक्षिणको कोणमा कहिले पनि नसुत्नुहोला। त्यसैगरी यहाँले शयन कोठामा खुट्टा ढोकातिर पारेर कहिल्यै पनि नसुत्नुहोला। शयन कक्षमा तपाईँ ढोकातिर खुट्टा पर्ने गरी सुत्नुभयो भने यो पनि नकारात्मक किसिमको मानिन्छ। त्यसकारण ढोकातिर खुट्टा पर्ने गरी कहिल्यै पनि सुत्नु हुँदैन। वास्तुशास्त्रले यो पनि नकारात्मक किसिमको मानिरहेको हुन्छ। सुत्ने कोठामा कहिले पनि बेडमा ऐना नराख्नु भनिएको छ। त्यसकारण बेडमा ऐना राखियो भने नकारात्मक मानिन्छ। वास्तुशास्त्रले सुत्ने बेडमा ऐना राख्नु वास्तु दोष मानिएको छ। भुलेर पनि यस्ता महागल्ती र महापाप तपाईँले नगर्नुहोला। त्यसैगरी हामीले बिम मुनि कहिले पनि सुत्ने काम गर्नु हुँदैन। घरका हरेक कोठामा बिमहरू हुन्छन्। बिमको जस्ट मुनि हामी सुत्ने काम गर्यौँ भने हाम्रो शरीरमा नकारात्मक किसिमको हुन्छ, वास्तु दोष बिग्रिन्छ। यस्तै राति ऐठनहरू पार्ने समस्या रहन्छ, हाम्रो शरीरमा नकारात्मक किसिमको इनर्जी हुन्छ। त्यसकारण हामीले बिमको मुनि सुत्ने काम कहिले पनि गर्नु हुँदैन। त्यसरी शयन कोठामा तपाईँले राधा र कृष्णको फोटोहरू राख्नु हुँदैन। शयन कक्षमा तपाईँले विशेष गरेर राधा र कृष्णको फोटोहरू राख्नु, माफ गर्नुहोला, शयन कक्षमा हामीले राधा र कृष्णको फोटोहरू राख्नुपर्छ, तर अश्लील हिरो हिरोइनको फोटोहरू कहिल्यै पनि राख्नु हुँदैन। शयन कक्षमा राधा र कृष्णको फोटोहरू राख्यौँ भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ, तर अश्लील फोटोहरू, नाङ्गो फोटोहरू यस्ता कहिल्यै पनि तपाईँको फोटोहरू हामीले शयन कक्षमा राख्नु हुँदैन। शयन कक्ष।
राधा र कृष्णको फोटो राख्ने, मयूरको प्वाखको फोटो राख्ने, बाँसुरीको फोटो राख्ने, यस्ता चिजहरू राख्नुपर्छ। विवाह गर्ने बेलाका तपाईका चाहिँ फोटोहरू राख्ने, त्यसैगरी महान व्यक्तित्वहरूका तपाईको चाहिँ फोटोहरू बितिसकेका मानिसहरूको दक्षिणतिर राख्ने, यस्तो गर्न सकिन्छ। यो महत्त्वपूर्ण जानकारी हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले चिसो खुट्टाले कहिले पनि सुत्नु हुँदैन। हाम्रो बानी के हुन्छ भने हामी सुत्ने बेला चिसो पानीले खुट्टाहरू धुन्छौँ अनि हामी सुतिहाल्छौँ। त्यसकारण सुत्ने बेला हामी कहिले पनि चिसो खुट्टासँग सुत्नु हुँदैन। हाम्रो सपना बिग्रिन्छ, हामीलाई चिसो लाग्छ, हाम्रा हातखुट्टाहरू दुख्ने, झमझमाउने समस्याहरू आउँछन्। यस्तो कामहरू कहिले पनि नगर्नुहोला। त्यसैगरी हामीले बिममा पर्ने गरी कहिले पनि सिरान गर्नु हुँदैन। घरको कोठाको बिममा सिरान पर्ने गरी सुत्नु हुँदैन। यसले पनि नकारात्मक किसिमको असर गर्ने गर्छ। यो महत्त्वपूर्ण कुरा हो। सुत्ने कोठामा कहिले पनि एकदमै रङ्गीन खालको तपाईले कलर लगाउनु हुँदैन। सुत्ने कोठामा मधुरो खालको कलरहरू लगाउनु पर्छ। हल्का यहाँले चाहिँ विशेष गरेर हल्का रातो खालको, हल्का हरियो खालको कलरहरू लगाउन सक्नुहुन्छ, राम्रो हुन्छ। त्यसकारण यहाँले धेरै चर्को खालको कलर सुत्ने कोठामा नलगाउनुहोला, राम्रो हुँदैन। सुत्ने कोठामा यहाँले चाहिँ मधुरो खालको रातो बल्ब बालेर सुत्नु राम्रो मानिन्छ। यसलाई भनिन्छ नाइट बल्ब भनिन्छ। नाइट बल्ब तपाईँले इलेक्ट्रिकल पसलमा पाउनुहुन्छ। रातो नाइट बल्ब तपाईँले रातको समयमा बालेर सुत्न सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी सुत्ने बेला हामीले कहिले पनि यो टाउकोमा फेटा बाँधेर सुत्ने काम गर्नु हुँदैन। टाउकोमा हामीले फेटा बाँधेर सुत्यौँ भने हाम्रो शरीरमा एक प्रकारको रक्त सञ्चारमा समस्या रहन्छ। त्यसकारण हामीले टाउकोमा फेटा बाँधेर कहिले पनि सुत्नु हुँदैन। यस्ता महाभुल र महागल्ती नगर्नुहोला। श्रीमतीलाई जहिले पनि देब्रे पारेर सुत्नु राम्रो मानिन्छ। देब्रे पार्नु भनेर भनिएको छ। यसरी सुत्नु राम्रो र उपयुक्त मानिन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। भनिन्छ हामी कुन दिशा सुत्दा राम्रो हुन्छ भन्ने कुरा जान्नु जरुरी रहन्छ। सबैको लागि राम्रो पूर्व सिरान गरेर सुत्नु आफैमा राम्रो हुन्छ। पूर्व दिशा आफैमा सकारात्मक रहन्छ। कुनै पनि व्यक्ति पूर्व सिरान गरेर सुत्नु शुभ र राम्रो मानिन्छ। विवाहित मानिस हुनुहुन्छ भने दक्षिण सिरान गरेर पनि सुत्न सक्नुहुन्छ। दक्षिण सिरान गरेर सुत्नु पनि राम्रो मानिन्छ। त्यसैगरी तपाईँले उत्तर सिरान कहिले पनि नगर्नुहोला। मरेका मानिसलाई उत्तर सिरान गरेर सुताइन्छ। उत्तर सिरान गराएर सुत्नुभयो भने चुम्बकीय रेखाहरूले तपाईँको शरीरमा रक्त प्रवाहमा असर बनाउँछ। तपाईलाई विशेष गरेर स्वास्थ्यमा आलस्यता, राति ऐठनहरू पर्ने, सपनाहरू बिग्रिने, शरीर कमजोर रहने, केही न केही तपाईलाई समस्याहरू बनाउँछ। उत्तर सिरान गरेर कहिले पनि नसुत्नुहोला। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को पश्चिम सिरान गरेर तपाईले चाहिँ नसुत्नुहोला। पश्चिम सिरान गरेर सुतियो भने चिन्ता बढी हुन्छ भनेर भनिन्छ। तर पनि पश्चिम, पूर्व अनि त्यसपछि कहिलेकाहीँ बाध्यता भएमा केही समयलाई हामी पाहुना भएर अथवा होटलमा बास बस्नु पर्यो, कुनै ठाउँमा गएर बास बस्नु पर्यो भने पश्चिम सिरान गरेर एक दुई रात सुत्नलाई केही फरक पर्दैन। त्यस्तोमा फेरि राम्रो मानिन्छ भनेर भनिएको। सबैभन्दा राम्रो भनेको पूर्व र दक्षिण सिरान गरेर सुत्नु अति राम्रो र उपयुक्त मानिन्छ। यो महत्त्वपूर्ण कुरा हो। अब रह्यो घरमा आउने पाहुनालाई हामीले कुन दिशा सुताउने भन्दा घरको पश्चिमतिरको कोठामा घरमा आएका पाहुनाहरूलाई सुताउनु राम्रो मानिन्छ। त्यसरी तपाईँको घरमा कोही पाहुनाहरू आयो भने तपाईँको घरको पश्चिम दिशाको कोठामा पाहुनाहरूलाई सुताउनु होला। घरको मुली मान्छे तपाईँले घरको तपाईँको पहिलो माथि छतमा दोस्रो तलामा सुत्नु राम्रो मानिन्छ। त्यसैगरी घरको मुली मान्छे चाहिँ तपाईँको दोस्रो फ्लाइटमा सुत्नु राम्रो, तल्लो फ्लाइटमा नसुत्नु होला, दोस्रो फ्लाइटमा सुत्नु राम्रो हुन्छ भनेर भनिएको छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। घरको मुली मान्छे विशेष गरेर पश्चिम दिशा, दक्षिण पश्चिम तपाईँको चाहिँ विशेष गरेर नैऋत्य कोणमा तपाईँको नैऋत्य कोणमा सुत्नु सकिन्छ। दक्षिण सिरान गराएर अथवा पूर्व सिरान गराएर घरको मुली मान्छे सुत्नु राम्रो र उपयुक्त मानिन्छ। यसरी तपाईँहरूले आफ्नो सुत्ने कुरा यसलाई व्यवस्थापन गर्नुहोला। आदरणीय दर्शक एवं भक्तजनहरू, सुत्ने सम्बन्धी यो महत्त्वपूर्ण जानकारी दियौँ, किनभने यो आधा जीवन हाम्रो सुतेरै बित्छ। सुत्न यदि जानिएन भने हामी बिरामी पर्छौँ, शरीरमा आलस्यता रहन्छ, घरमा अशान्ति रहन्छ, केही न केही समस्या भइरहन्छ। यो महत्त्वपूर्ण जानकारी आजलाई तपाईँलाई पक्कै पनि राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण भक्तजनहरूलाई विशेष धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।